आज कुरो गरौँ सपनामा गधा देख्नु कस्तो हो। धेरैजनाको जिज्ञासा थियो कि सपनामा गधा देख्नु कस्तो हो गुरुजी, मलाई चाहिँ यसको उत्तर दिनुहोस्, अथवा चाहिँ सपनामा म गधा देख्छु प्राय जसो, यो कस्तो सपना हो भनेर सोध्नुहुन्थ्यो। सपनामा गधा देख्नुलाई अत्यन्तै शुभ मानिन्छ, यो राम्रो सपनामा पर्दछ। यस्ता सपना देख्नुभयो भने तपाईले कसैलाई नसुनाउनुहोस्। तपाईले सपनामा गधा देख्नुभयो भने कसैलाई नसुनाउनुहोस्। राम्रा सपना कसैलाई नसुनाउने, नराम्रा सपना धेरैजनालाई सुनाइदिने। बिहानको उज्यालो हुने बेलामा सपना देख्नु राम्रो हो, त्यसमा पनि तपाईँ झुल्के घाममा अथवा चाहिँ बिउजिने बेलामा सपना देख्नुभयो र देख्दा देख्दै बिउजिनु भयो भने त्यसले 100% फल दिने गर्दछ। अब कुरो गरौँ सपनामा गधा देख्नु। हजुरले च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। गधा यदि सपनामा देख्नुभयो भने माया, प्रेम, स्नेह, सद्भाव प्राप्त हुन्छ भनेर बताइएको छ। गधामा मान सामानहरू सामग्रीहरू लादिएको देख्नुभयो भने व्यापारमा लाभ हुन्छ भनेर भनिन्छ। गधालाई चाहिँ सामान बोकाएर लिएर जाँदै गरेको देख्नुभयो भने व्यापारमा लाभ हुन्छ भनेर भनिन्छ। अनि सपनामा गधा पीडाले कराएको देख्नुभयो भने दुःख कष्ट हुन्छ, यो राम्रो होइन भनेर भनिन्छ। गधा कहिलेकाहीँ रुइएको, कराएको, पीडाले चाहिँ आकुल भएको यस्तो सपना देख्नु राम्रो होइन भनेर बताइएको छ। सपनामा गधामाथि सवार भएको देख्नुलाई पनि शुभ समाचार प्राप्त हुन्छ भन्ने संकेत हो। तपाईँ गधामा चढेर कहीँ जाँदै हुनुहुन्छ भने यो पनि राम्रो हो सपनामा भनेर बताइएको छ। तर उत्तर दिशा जानु भने राम्रो होइन है, दक्षिण दिशा गएको अथवा चाहिँ समाचार शुभ पाइन सक्छ भन्ने संकेत मात्रै हो। गधामाथि सवार भएको देखेमा शुभ समाचार हुन्छ। विशेष गरी अर्को सवार भएको देख्दा शुभ समाचार हुन्छ। आफै सवार भएको देख्नुलाई पनि त्यति राम्रो मानिँदैन है। यस्तो सपनाको बारेमा बताइएको छ। तपाईँ चाहिँ यसैले हजुरको अर्को बुझ्नै पर्ने कुरो के हो भने गधामा चढेर आफू नै जाँदैछ भने तपाईँलाई कष्ट हुन्छ, मृत्यु समानको कष्ट हुन सक्छ भन्ने संकेत हो गधामा चढेर जानु भनेको चाहिँ। हजुरले च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। हजुरका सल्लाह सुझाव कमेन्ट केही छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अर्को भिडियोलामा समेट्ने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।